समता समाचार।
समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनभित्र कृषि मल व्यवस्थापन र उत्पादन वृद्धिबारे ठोस योजना ल्याउन निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा कृषि र उद्योग मन्त्री सहित सम्बद्ध अधिकारीहरूसँगको छलफलपछि 3 बुँदे निर्देशन दिएका हुन्। उनले रासायनिक मलको आपूर्ति व्यवस्था चुस्त दुरुस्त गराउन नयाँ ढाँचासहितको ठोस योजना ल्याउन निर्देशन दिए। साथै कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन समेत प्रधानमन्त्री ओलीले निर्देशन दिए। यस्तै माटोको उर्वरा बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन समेत प्रधानमन्त्री ओलीले निर्देशन दिए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको छ। प्रतिवेदन आइसकेपछि सभापति खतिवड़ा समेत जिम्मेवार रहेको भनेर प्रश्न उठिरहेका बेला खतिवड़ाले राजीनामा दिएका हुन्। राजीनामा दिनु अघि सभामा बोल्दै खतिवड़ाले आफू सुरुदेखि सरकारी कर्मचारीका लागि कुलिङ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहिरहने बताए।
रामहरि खतिवड़ा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णीबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु। सभामुख महोदय, प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
सरकारी कर्मचारीलाई अवकाश लगत्तै संवैधानिक र कूटनीतिक नियुक्ति दिन नहुने र यसो गर्दा सरकारको काम कारबाही प्रभावित हुने र भविष्यमा पाउने पदका लागि कर्मचारी रहँदै गलत कार्य हुन सक्ने उनले औल्याए। गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति लागेको बताए। प्रतिनिधि सभामा बोल्ने क्रममा खतिवड़ाले राष्ट्रिय सभामा एमालेका तर्फबाट कुलिङ अफ पिरियड हटाउने संशोधन प्रस्ताव परेको स्मरण गरे। आफू गठबन्धनप्रति अडिग रहेको उल्लेख गर्दै उनले राष्ट्रिय सभाबाट 2 वर्षको कुलिङ पिरियड लागू हुने प्रावधान सहित निजामती सेवा विधेयक पारित हुने विश्वास व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी सांसद शिशिर खनाललाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकाले नबस्दासम्म विरोध गरिरहने बताए। सभामुख घिमिरेले राप्रपाका सांसद बीना लामालाई बोल्ने समय दिए। उनले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए। उनले आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताए।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा भवन भाडा दिने टेन्डर प्रक्रियामै फेरि विवाद देखिएको छ। करिब 4 वर्षपछि टेन्डर खोलिएको भवनमा सफल बोलीदाताबाट रकम समेत बुझाएर सम्झौता गर्न लागि थियो, तर रकम बुझाइसकेपछि पालिकाले केही सटरको सम्झौता अचानक बदर गरेको छ। यसले पीडितहरू आक्रोशित भएका छन्। नियम अनुसार पहिलोले नलिए दोस्रोलाई दिने व्यवस्था हुँदाहुँदै दुवैलाई नदिई सम्झौता रद्द गरिएको आरोप स्थानीयले लगाएका छन्। पालिकाले भने यसबारे स्पष्ट कारण सार्वजनिक गरेको छैन। हेरौं हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्ट।
आन्तरिक आय अत्यन्तै कमी भएको सिद्धार्थनगरको सटर भाडा प्रक्रिया विवादित भएको छ। नगरपालिकाको स्वामित्वमा रहेको हाटबजारको अत्याधुनिक भवन भाडामा जान नसकिरहेको बेला बेलैयामा रहेको सटर भाडा लगाउने प्रक्रियामा विवाद सिर्जना भएको हो। आन्तरिक आम्दानी सिर्जना गरिरहेको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 मा रहेको सटर भाडा नयाँ टेन्डर प्रक्रिया नै विवादमा परेपछि पालिकाको आन्तरिक राजस्व गुम्ने खतरा बढेको हो। करिब 4 वर्षदेखि टेन्डर नखुलेको भवनका लागि यस वर्ष असार 11 गते टेन्डर आह्वान गर्यो। असार 30 गतेसम्म आवश्यक पर्नेले टेन्डर दिएका थिए। असार 31 गते 17 जनालाई सटर टेन्डर परेको जानकारी सहितको म्यासेज पठाइएको थियो। उक्त टेन्डर मार्फत प्याकेज नम्बर 4 अन्तर्गत सटर नम्बर 7 पाएका निरज गुप्ताले साउन 4 गते 6 महिनाको भाडा धरौटी स्वरूप 1,72,624 रुपियाँ नगद र 73,981 रुपियाँ सिलबन्दी शुल्क गरी 2,64,600 रुपियाँ नगरपालिकाको खातामा बुझाए। तर साउन 22 गते पालिकाले साउन 19 गतेको निर्णयको आधारमा 2, 3, 5, 7 र 10 नम्बर सटरको सम्झौता बदर गरिएको सूचना सार्वजनिक गर्यो। बाँकी सटर भने जस्ताको त्यस्तै राखियो। यसबारे पीडितहरूले पालिकासँग कारण सोद्धा कुनै जवाफ पाएनन्। अग्रिम रूपमा मासिक शुल्क बुझाउँदा पालिकाले भने पैसा बुझाइसकेपछि बदर भयो भन्ने गरेको स्थानीय निरज गुप्ताले बताए।
अनि तपाईँको टेन्डर पर्यो, अब तपाईँले 6 महिनाको चाहिँ अब जुन एडभान्स छ त्यो आएर यहाँ नगरपालिकामा बुझाउनु भनेर मलाई जानकारी गर्यो। अब 4 गतेसम्म चाहिँ तपाईँले आएर यहाँ बुझाउनु होला भन्यो हामीलाई। अब 4 गते गएर म 4 गतेभित्र गएर मैले त्यहाँ पैसा बुझाएँ 6 महिनाको एडभान्स। अनि अहिले चाहिँ तपाईँको अब 23 गते हामीलाई केही पनि जानकारी छैन। अनि तिनीहरूले नगरपालिकाको अनलाइनको पेजमा तिनीहरूले निकालेको छन् कि यो खारिज भयो भनेर। यसमा हामीलाई सूचना पनि छैन, न हामीलाई फोन पनि छैन। यो सूचना हेरेपछि हामी हाकिमसँग गइयो। अब 5 नम्बर हाकिमसँग जाने बेला त्यहाँ कसैले जवाबै छैन। किन बदर भयो भने हामीलाई जवाब चाहियो नि त। ल यो तिम्रो बदर भयो भनेपछि हामीलाई जवाब पनि चाहिन्छ। जवाब दिन कसैले पनि सकेन।
स्थानीय किरण श्रेष्ठ गुरुङले पालिकाले टेन्डर दिएर पैसा बुझाएपछि टेन्डर बदर भयो भन्नु र फेरि पुनः टेन्डर गरिनु आफ्नो मान्छे सेटिङ गर्न खोजेको हुन सक्ने बताइन्।
टेन्डरमा हजुरको नाम परेछ, आउनु, सम्झौता गर्न आउनु, पैसा बुझाउनु भन्दाखेरि मैले गएर यो पैसा पनि 6 महिनाको भाडा त्यहाँ दिएको छु। अनि त्यसपछि अहिले आएर 20 दिनपछि, पैसा बुझाएको 20 दिनपछि हामीलाई चाहिँ नि यो हजुरलाई बदर भएछ, हजुरले यो टेन्डर पाउनुहुन्न, रिटेन्डर हुन्छ भनेर अहिले हामीलाई खबर गरेको छ। यो जानकारी हामीले बल्ल हिजो अस्ति पाएको छ। अब अहिले रिटेन्डरको बोर्डमा चाहिँ नोटिस टाँगिसकेको छ। अब हामीले यसको लागि न्याय कहाँ खोज्ने भन्नुहोस्? हामीलाई न्याय चाहियो। सटर के हो, हामीलाई चाहिँ नि यसको बुझाइदिन पर्यो कि के कारणले हामीले सटर नपाएको भनेर।
स्थानीय दिपेन्द्र जयसवालले पनि टेन्डर खोल्ने बेलामा पहिलो व्यक्तिलाई प्राथमिकता र पहिलोले नलिई दोस्रोलाई दिने कानून पालिकाले बनाए पनि अहिले पालिकाले पहिलो र दोस्रो कुनै व्यक्तिलाई नदिई बदर गरेको बताउँदै बदर गर्नुको कारण माग गर्दा समेत पालिकाले नदिएको बताए।
25 गते हामी गएर त्यहाँ निवेदनमा कार्यालयमा पेश भएर हामीले भने, सर अगर 1 नम्बरको छ भने 3 नम्बरको पनि पाउन पर्यो, सेकेन्डमा स्वतः पाउनै पर्ने कारण त्यही हो। अनि हामीले लिखित निवेदन दिँदाखेरि हुन्छ ठिक छ, हामीले यो विषयमा छलफल गरेर तपाईँलाई जानकारी गराउँछु भनेर आश्वासन दिएर पठाइदिनु भयो। त्यसपछि हामीले चाहिँ त्यो निवेदनको पनि अहिलेसम्म केही पनि पाएको छैन। तर आज हेरेको 26 गतेमा त्यही सटरको फेरि रिटेन्डरको लागि हालिदिनु भएछ, तर 1 नम्बरको हाल्नु भएको छैन। के कारण हो? हामीले त लिने हो भनेर भनेको पनि छैन। हामीले अगर दिने हो भने 1 नम्बर र 3 नम्बर दुइटै दिनुहोस्, अथवा सेकेन्डलाई जसलाई परेछ सेकेन्डवालालाई त्यसलाई बोलाएर त्यसलाई दिनुहोस्। अब यसको लागि हामीले लिखित जवाब दिनु भनेर हामीले पटक पटक चाहिँ त्यहाँ अपिल गर्दाखेरि पनि उहाँको अफिसरहरूले केही पनि नबोल्ने।
अर्का पीडित विक्की धरिकारले पहिलो पक्षले नलिएपछि दोस्रो पक्षले पाउनुपर्ने नियम हुँदाहुँदै पनि पालिकाले नियम मिच्दै समस्यामा पारिदिएको बताए।
नियमअनुसार त दोस्रो बदर भयो, पहिलो बदर भयो भने दोस्रो मैले पाउने हो। म त्यहाँ गएर नगरपालिकामा बुझ्दाखेरि ल हामीले तिमीलाई 3, 4, 5 दिनपछि हामीले भन्छौँ भनेर मलाई आश्वासन दियो र आज 19-20 गतेसम्म हामी कुरेर बस्यौँ, 15 गतेसम्म केही हामीले आएन। आज हामी हेर्दाखेरि सोसियल मिडिया पेजमा कि यहाँको टेन्डरहरू खुलेको छ। हामी हिजो चाहिँ नि उहाँ वडामा गयौँ, उहाँ सिडिओमा पनि गयौँ र नगरपालिकामा जाँदाखेरि हामीलाई कुनै पनि औपचारिक रूपमा कुनै पनि नियमअनुसार हामीले केही पनि आश्वासन पाएनौँ। मौखिक रूपमा मात्रै उहाँहरूले हामीले यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, हामीले सुन्छौँ, हामीले यो खोल्ने हो भनेर मात्रै हामी कुरा सुनिरहेको छौँ। तर अब यो नगरपालिकाको यो बिहेभियरले गर्दा हामी जस्तो लागिरहेछ कि अब हामी यहाँ न्याय पाउने छैनौँ।
स्थानीयहरू पीडित भएपछि सो सम्बन्धमा सोही वडा नम्बर 1 का वडा अध्यक्ष उज्जवल पोखरेलले कार्यपालिकाको बैठक नै नराखी गरिएको कार्यले आफूलाई समेत लज्जित बनाएको बताए।
अब कार्यपालिकामा कमसेकम यो चिजहरू बैठकमा राख्दैन, यस्ता यस्ता कुराहरू उठेको छ भनेर हामीले राख्ने पर्ने ठाउँ त्यहाँ हो। अब बैठक सकभर कार्यपालिका बस्दै नबसोस् भन्ने स्थितिमा नियम पुर्याउनलाई मात्रै उहाँहरूले कार्यपालिका बैठक राख्नुहुन्छ, के अरे कोटा पुर्याउनलाई। कार्यपालिका बैठक राखेपछि हाम्रा यहाँका वार्डमा भएका गुनासाहरू, यहाँका कमी कमजोरीहरू हामी राख्ने पोख्ने ठाउँै त्यही हो। अब पोख्ने ठाउँलाई नै ढोका लगाएर राखिदिनु भएको अवस्था छ। वास्तवमा यो न्यायिक छानबिन हुनुपर्छ भन्ने मैले मान्दछु र यो विषयमा चाहिँ अवश्य पनि हामीले यो कार्यपालिका राख्नु भएछ भने, मेयर साहबले कार्यपालिका बैठक बोलाउनु भएछ भने अवश्य पनि यो कुरा हामीले त्यहाँ राख्छौँ।
सटर टेन्डरको विषयमा पालिकाका कर्मचारीले एउटा टेन्डर भएको सटरलाई परिवर्तन गर्दै अर्को सटरको लागि धरोटी माग गरिरहेको भन्ने स्रोतले समता टेलिभिजनसँग दावी गरेको छ। यति बेला विवादित बनेको सटरहरूमा वर्षौंदेखिको भाडा बक्यौता उठाउन समेत नगरपालिकाले सकेको छैन, जसका कारण पालिकाको राजस्व गुमिरहेको छ। समता टेलिभिजनको लागि पुनहरी बेलबासे रश्मिता अधिकारीको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ता बाहिर बस्नु परे जेल गइन्छ भन्ने डरले एमाले कंग्रेस गठबन्धन टिकिरहेको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीको आयोजनामा मंगलबार भैरुवामा भएको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 रूपन्देही क्षेत्रीय कार्यकर्ता भेलामा बोल्दै लिङ्देनले दुई ठूला दलका बीच स्वार्थ नमिल्दा सरकार ढल्छ जस्तो गरे पनि सत्ता बाहिर हुँदा जेल जाने डरले बाँधिएर बसेको दावी गरे। लिङ्देनले एमाले र कंग्रेसमा हिजो गरेका कमी कमजोरी र गल्तीका कारण जेल जानुपर्ने अवस्था आउँदैछ भन्ने कुरामा ढुक्क भएको बताए। लिङ्देनले जेल जानुपर्छ भन्ने डर भएपछि पनि अझै गल्ती दोहोऱ्याउँदै आएको जनाए।
अहिले काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार चलाउनु पर्ने दिन आयो। तपाईँहरूले कहिले काहीँ सुन्नुहुन्छ काङ्ग्रेस र एमाले झगडा गरिसके सरकार ढल्छ रे ढल्छ रे भन्ने सुन्नुहुन्छ, होइन? अनि त्यो ढल्ने राख्ने कुरामा के कुरामा मिल्छ? उनीहरू आफ्नो स्वार्थ नमिल्दा अहिले सरकार ढल्छ जस्तो गर्छन् र अन्तिममा यो सरकार तलमाथि भयो भने तपाईँ पनि जेलमा हुन्छ, म पनि जेलमा हुन्छ। अब यो सरकार ढल्यो भने हामी सरकारबाट बाहिर बस्नु भनेको अब जेलमा जानु हो भनेर एकले अर्कालाई डर देखाएर उनीहरू यसरी बाँधिएर बसेका छन्। अब काङ्ग्रेस एमाले सत्ता बाहिर भयो भने जेलको हावा खानुपर्छ भन्नेमा पुगेको छ।
राप्रपाका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य ध्रुव बहादुर प्रधानले नेपाली जनताको स्तर वृद्धि नेपालको समृद्धि विकास पार्टीको मूल एजेन्डा भएको बताए।
हामीमा एउटै कुरा, हाम्रो मुलुकलाई, हाम्रो नेपाललाई जोगाउनु छ। नेपालीको स्तर वृद्धि गर्नको लागि, यसलाई समृद्ध बनाउनको लागि, यसको विकास गर्नको लागि, यसको चिन्तन परिवर्तन गर्नको लागि, यसको संस्कृतिलाई बचाउनको लागि पनि हाम्रो जिम्मामा पर्छ। त्यो कठिन जिम्मेवारी, त्यस्तो पार्टी हामीले जोइन गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हामी लिएर हिँडेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीका सभापति सागर प्रताप राणाको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा स्थानीय नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो।
समता समाचार।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच पार्टी एकताको आधार तय गर्ने विषयमा छलफल भएको छ। माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार भएको छलफलमा पार्टी एकताको वैचारिक र सैद्धान्तिक आधारबारे छलफल भएको नेताहरूले दावी गरेका छन्।
पछिल्लो समय एकताको विषयमा दुई दलका नेताहरू निरन्तर छलफलमा जुटेका छन्। पार्टी एकताका लागि दुवै पार्टीले प्रदेश स्तरमा छलफल भइरहेको नेताहरूले बताएका छन्। छलफलमा माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष अग्नि सापकोटा, महासचिव देव गुरुङ, उपमहासचिव दीनानाथ शर्मा, सचिव देवेन्द्र पौडेल लगायत नेताहरू सहभागी भएका थिए। एकीकृत समाजवादीबाट वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल, प्रमेश हमाल लगायत नेताहरू सहभागी थिए। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउनु पर्ने बताए। उनले विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्र विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै अहिलेको मुख्य कार्यभार भएको बताए। युवाको विदेश पलायन रोकेर उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने, उद्यमशीलता विस्तार एवं प्रवर्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको बताए। मनसुनसँगै लामखुट्टेको टोकाइबाट सर्ने विभिन्न रोगहरूको जोखिम बढेको छ। यस्तोमा अहिले जापानी इन्सेफ्लाइटिस जेई संक्रमणको उच्च जोखिममा बालबालिका परेका छन्। बालबालिकासँगै कृषि पेसामा आबद्ध मानिस, धानखेत, सुँगुर तथा हाँस पालन क्षेत्र नजिक बसोबास गर्नेहरू पनि यस रोगको जोखिममा परिरहेको चिकित्सकहरू सुनाउँछन्। 1 वर्षदेखि 25 वर्ष उमेर समूहका बालबालिका यो रोगको उच्च जोखिममा परेका छन्। सन् 2025मै नेपालमा जापानी इन्सेफ्लाइटिसबाट युवा र ज्येष्ठ नागरिक गरी 3 जनाको ज्यान गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका अनुसार 681 जनालाई परीक्षण गर्दा 34 जना संक्रमित भएका थिए। मस्तिष्कमा गम्भीर असर पुर्याउने यो रोगको खतरा विशेष गरी नेपालको तराई र ग्रामीण क्षेत्रमा देखिएको परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम बताउँछन्। गत वर्ष 955 जना शंकास्पद बिरामीको परीक्षण गर्दा 86 जनामा जापानी इन्सेफ्लाइटिस पुष्टि भएको थियो, जसमध्ये 25 जनाको मृत्यु भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एमाले दुईवटा मतभेद जस्तो देखिए पनि त्यो समाधान भइसकेको बताएका छन्। नेकपा एमाले कोशी प्रदेश कमिटिको सातौं पूर्ण बैठकलाई मंगलबार धनकुटाको हिलेमा सम्बोधन गर्दै महासचिव पोखरेलले 70 वर्षको उमेर हद र दुई कार्यकालको विषयमा मतभेद जस्तो देखिए पनि त्यो अन्त्य भइसकेको बताए। पार्टी सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटिले सर्वसम्मत रूपमा यो विषयलाई टुङ्ग्याइसकेको उनले बताए। पार्टी विधानमा आफैले स्थगित गरेको कुरालाई स्थगित नगरे जसरी कार्यकर्ता र जनताको बीचमा लैजानु नहुने उनको धारणा छ। आफैले गरेको काममा टीका टिप्पणी गर्नु राम्रो नहुने उनले स्पष्ट पारे। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल पूर्ववत जिम्मेवारीमा फर्किन माग गर्दै दायर गरेको रिट खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले ढकालको रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको हो। ढकालले अदालतमा पेश गरेको रिटमा दुवै पक्षलाई छलफलका लागि बोलाउन आदेश दिइएको थियो। निर्वाचन आयोगको पत्रको आधारमा ढकाल अदालत गएका थिए। ढकाललाई पार्टीले कारवाही गरे पनि आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी पदाधिकारीमा भएको हेरफेर अद्यावधिक गरेको छैन।
समता समाचार।
वैदेशिक रोजगार बोर्ड सचिवालयले विदेशका विभिन्न अस्पतालमा कोमामा रहेका नेपाली श्रमिकका लागि नेपाल स्थित सरकारी स्वास्थ्य संस्थामा नै डेडिकेटेड बेडको व्यवस्था गर्ने भएको छ। सचिवालयले चालु आर्थिक वर्ष 2082-83 देखि कोमामा रहेका श्रमिकलाई नेपाल झिकाई सरकारी स्वास्थ्य संस्थामा नै उपचारको व्यवस्था गर्ने तयारी गरेको छ। सचिवालयले यो वर्ष श्रमिकको उपचारका काठमाडौँ उपत्यकाभित्र रहेका सरकारी अस्पतालसँग डेडिकेटेड बेड छुट्याउनका लागि सम्झौता गर्ने सचिवालयका सूचना अधिकारी गुरुदत्त सुवेदीले बताए। सम्झौता गरिएका अस्पतालले दुईवटा बेड अनिवार्य रूपमा कोमामा रहेका नेपाली श्रमिकका लागि छुट्याउनु पर्नेछ। बोर्डको विशेषज्ञ समितिको निर्णयबाट श्रमिकको उपचारका लागि बोर्डले बढीमा 7 लाख रुपैयाँसम्म उपलब्ध गराउनेछ। बाँकी रकम श्रमिकका परिवारले बेहोर्नु पर्नेछ। सम्झौताका लागि सचिवालयले वीर अस्पताल र पाटन अस्पताललाई प्राथमिकतामा राखेको छ। यस्तो सुविधाको लागि बोर्डले यो वर्ष 35 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। स्रोत नखुलेको रकमसहित भक्तपुरबाट दुईजना पक्राउ परेका छन्। चागुनारायण नगरपालिका 2 दुवाकोटबाट स्रोत नखुलेको नगद 5 लाख सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काभ्रे बनेपा बस्ने सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 घर भएका 21 वर्षीय कोराजन धमला र भारत घर भएका 20 वर्षीय ऋषिकेश गोड्से रहेका छन्। प्रहरी प्रभाग दुवाकोटबाट खटिएको प्रहरीले काभ्रे बनेपाबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 02 003 प 1683 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त नगद सहित फेला पारी पक्राउ गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्ससमा भएको गोलीकाण्डमा एकै परिवारका 3 नेपाली भाषी भुटानी शरणार्थीको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक बालक रहेका छन्। टेक्ससको डालसमा एक अपार्टमेन्टमा गत शनिबार बिहान 53 वर्षीय ललित प्रधान, उनकी पत्नी 35 वर्षीय रञ्जना श्रेष्ठ र उनीहरूका 3 वर्षीय छोरा प्रनिशको ज्यान गएको सीबीएस न्युजले जनाएको छ। रञ्जना र प्रनिश घटनास्थलमै गोली लागेर मृत्यु भएको अवस्थामा फेला परेका थिए। घटनास्थलमा गम्भीर घाइते अवस्थामा भेटिएका ललितको भने उपचारको क्रममा ज्यान गएको प्रहरी अधिकारीहरूले बताएका छन्। ललित पूर्वी मोरङको शनिश्चरे स्थित भुटानी शरणार्थी शिविरबाट करिब 1.5 दशक अघि पुनर्वासमा अमेरिका आएका हुन्। उनकी श्रीमती रञ्जनाको माइत भने काठमाडौँमा छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले बाल फुटबलको विकास र बालबालिकाको संरक्षण सुनिश्चित गर्ने उद्देश्यका साथ ग्रास रुट्स कार्यक्रम सुरु गरेको छ। एन्फाले टेर they homes, DTH र चाइल्ड नेपालसँग सम्झौता गर्दै कार्यक्रमको औपचारिक सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा ग्रास रुट्स फुटबल लोगो पनि सार्वजनिक गरिएको थियो। एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङ, डीटीएचका सेफ गार्डिङ संयोजक कमल लामा र चाइल्ड नेपालका कार्यकारी निर्देशक मनोज डंगोलले सम्झौता पत्रमा हस्ताक्षर गरे। ग्रास रुट्स कार्यक्रमले देशभरका युवा प्रतिभाहरूलाई पहिचान र अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। म्याक्सिम्याक्स एजुकेसन एन्ड माइग्रेसन सर्भिसेसले नेपाली महिला फुटबल टोलीको कप्तान सावित्रा भण्डारी साम्बालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। साम्बा र म्याक्सिम्याक्सका प्रबन्ध निर्देशक रोजन दनैले सम्झौता पत्रमा हस्ताक्षर गरे। राष्ट्रिय टोलीबाट 60 खेलमा 64 गोल गरेकी साम्बालाई म्याक्सिम्याक्ससँग जोड्न पाउँदा खुसी लागेको म्याक्सिम्याक्सले जनाएको छ। साम्बाले कुनै कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडर बन्ने सपना धेरै अघिबाट देखेको र म्याक्सिम्याक्सले त्यसलाई पूरा गरिदिएकोमा धन्यवाद दिइन्। उनले यसले नयाँ पुस्तालाई पनि प्रेरणा मिल्ने विश्वास व्यक्त गरिन्। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले म्याक्सिम्याक्सलाई धन्यवाद दिँदै यसले अन्य खेलाडीलाई पनि नयाँ बाटो खुल्ने आशा राखेका छन्।
समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कृषि मल व्यवस्थापनबारे 3 दिनभित्र ठोस योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन। सुशासन समितिका सभापति रामहरि खतिवड़ाले दिए राजीनामा, विधेयक त्रुटि भएको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाद्वारा मंगलबार प्रतिनिधि सभा बैठक बहिष्कार। भैरवामा चर्कियो भवन भाडा सम्बन्धी टेन्डर प्रक्रिया, धरौटी लिएपछि टेन्डर रद्द। टेक्सास गोलीकाण्डमा 3 भुटानी शरणार्थीको मृत्यु। र एन्फाले सुरु गर्यो बाल फुटबलको विकास ग्रास रुट्स कार्यक्रम।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।